त्यो चाहिँ एउटा लाइफको पार्ट हो होइन, त्यसलाई कसैले त्यो इग्नोर गरेर इग्नोर गर्ने कुरा पनि होइन। त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि फ्यामिलीलाई, फ्यामिली जुन वंश भन्छ नि त्यसलाई अगाडि बढाउने कुरा हो जस्तो लाग्छ। मलाई चाहिँ पहिल्यैदेखि सौगात मलाई चाहिँ अति मनपर्ने कि, अनि स्टिल अहिले पनि लाइक क्रस टाइप। बोयफ्रेन्ड अनमोललाई, त्यसपछि बिहा प्रदीपलाई, त्यसपछि भाइटिका सलोनलाई।
PNP Media for unlimited entertainment and news.
PNP Khabar.com साथै हाम्रो official YouTube channel PNP media private limited मार्फत संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपालको सुपरहिट चलचित्र ड्रिम्सबाट नेपाली चलचित्र क्षेत्रको रजतपटमा पाइला टेक्नुभएकी नायिका नान्ची थापा। आज हामी उहाँसँग छोटो मिठो अनि रमाइलो कुराकानी गर्नेछौँ। नान्चीजी, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
Dreams दर्शकहरूमाझ आएको पनि निकै लामो समय भयो, त्यसबाट पछाडि तपाईँलाई दर्शकहरूले देख्न पाउनु भएको छैन, केमा बिजी हुनुहुन्छ आजकल?
Recently Dreams movie पछि मैले ऐश्वर्या मुभी गरेँ, अनि त्यसपछि डकुमेन्ट्री भर्खरै सुट सकेर बसिरहेको छु, त्यति नै हो अहिलेलाई।
ऐश्वर्या मुभी कस्तो टाइपको मुभी हो अलिकति भनिदिन मिल्छ?
ऐश्वर्या मुभी चाहिँ लाइक फेसनसँग रिलेटेड टाइपको मुभी हो, अनि त्यसमा पनि मेरो रोल ड्रिम्स मुभी टाइपकै छ, के के अधिकारीको बेस्ट फ्रेन्ड, अनि त्यो पनि त्यस्तै टाइपकै छ लाइक मेरो रोल चाहिँ, अनि लाइक मुभी चाहिँ फेसनसँग रिलेटेड हो।
ओके, अनि भर्खरै डकुमेन्ट्री सकाएँ भन्नुभयो, डकुमेन्ट्री चाहिँ कस्तो टाइपको डकुमेन्ट्री हो?
डकुमेन्ट्रीको टाइटल चाहिँ असल शिक्षा। यो चाहिँ एजुकेसनको बारेमा छ। लाइक एउटा राम्रो स्टुडेन्ट हुनलाई चाहिँ के के क्वालिटी हुनुपर्छ, एउटा स्टुडेन्ट भइसकेपछि उसले गर्ने कर्तव्य, अनि उसले लाइक आफ्नो एजुकेसन लेभल माथि पुगिसकेपछि पनि उसको कर्तव्य के हो भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भनेर देखाउन खोजेछ।
नायिकाहरूले रजतपटमा पाइला टेकिसके पछाडि एकपछि अर्को गर्दै फिल्महरू आइरहेको हुन्छन्, तपाईँको धेरै ग्याप भयो, रिजन के हो?
यस्तो भएको थियो, अब अफर पनि आएको थियो होइन, अनि लाइक स्टोरी चाहिँ कस्तो चित्तै नबुझ्ने टाइपको भयो, अनि फेरि एकैचोटि अब लाइक एकैचोटि लिडमा पनि गर्न सक्छु कि सक्दिनँ कस्तो डर पनि लागिरहेको थियो, फेरि स्टोरी पनि त्यस्तो खासै चित्त बुझ्ने टाइपको थिएन, त्यही भएर मैले नगरेको।
तपाईँले स्टोरी चाहिँ कस्तो खालको टाइपको खोजिराख्नु भएको थियो त्यो बिचको पिरियडमा?
मैले चाहिँ फ्यामिली बेस्ड मुभी होस् होइन, जुन चाहिँ लाइक सबैजनाले हेर्न मिलोस्, अनि त्यसपछि ब्यानर अलिकति राम्रै होस्, किनभने ड्रिम्स मुभीको ब्यानर एउटा राम्रो ब्यानरबाट गरिसकेपछि अब फेरि मलाई त्यो अरू ब्यानरहरूमा हुन्छ नि त्यस्तो खासै चित्त नबुझेर।
दर्शकहरूले चाहिँ तपाईँलाई ड्रिम्स मुभी मार्फत कस्तो खालको प्रतिक्रिया दिनुभयो त, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
ड्रिम्स मुभी लाइक अहिले कति वर्ष भइसक्यो नि त त्यो ड्रिम्स मुभीको सुट रिलिज भइसकेको, तर स्टिल मान्छेहरूले चाहिँ चिन्छ कि ड्रिम्स मुभीको सुजु, सुजु फोटो खिचौँ सेल्फी हुन्छ नि, त्यो सुन्दा चाहिँ एकदमै रमाइलो लागेको थियो त्यो बेलामा। अनि स्टिल अहिले पनि मान्छेहरूले चिन्न त चिन्छ, अनि मलाई चाहिँ लाइक एकदमै हुन्छ नि त्यही सबैजना सबै एक्टरहरूको त्यही सोच हुन्छ नि त, अब सबैले चिनोस् मलाई, जस मलाई एकदमै एकदमै एकदम धेरै खुसी लागेको थियो।
त्यस्तो कुनै मोमेन्ट छ फ्यानहरूबाट अति धेरै चाहिँ तपाईँलाई सताएको क्षण?
खासमा चाहिँ फेसबुकमा चाहिँ यति धेरै हुन्छ नि, फेसबुक खोल्न पाएको छैन, टङ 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 त्यो इरिटेट हुने गरी के लाइक मैले त्यही पनि पर्सनली त्यो सबैजनासँग च्याट गर्न त भ्याउँदिनँ, त्यही पनि मैले स्ट्याटसमा लेखिरहेको हुन्छु। अनि त्यो बाहेक चाहिँ म एकचोटि चाहिँ मम खान गएको थिएँ होइन, लाइक नर्मल रेस्टुरेन्टमा मम खान गएको थिएँ, त्यतिखेर भर्खर रिलिज भएको थियो कि ड्रिम्स मुभी, मम खान मात्रै लागेको थिएँ होइन, अनि ग्रुप आयो कि, अनि ड्रिम्स मुभीको सुजु सुजु सुजु, मलाई यस्तो अप्ठ्यारो पनि लागिरहेको थियो होइन, किनभने फर्स्ट एक्सपिरियन्स थियो मेरो, लाइक मेरो फ्यान भन्ने मेरो फर्स्ट एक्सपिरियन्स थियो। अनि मलाई चाहिँ लाइक अप्ठ्यारो पनि लागिरहेको थियो, ला म मम कसरी खाउँ, ला यिनीहरूले के भन्ने होला, ला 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 यस्तो पनि फिल भइरहेको थियो। त्यो बेलामा चाहिँ अति अक्वर्ड फिल भएको थियो मलाई।
अनि फर्स्ट मुभीमै अनमोल केसी जस्तो एउटा स्टारसँग काम गर्नुभयो, त्यो मौका पाउनुभयो, त्यो चाहिँ कसरी पाउनुभयो त? तपाईँलाई अफर आयो या तपाईँले खोज्दै जानुभएको थियो अथवा के भयो?
यस्तो भएको थियो, खासमा मैले चाहिँ ऱ्याम्प सोजहरू यस्तो गर्थेँ पहिला। अनि हाम्रो मुभीको डिरेक्टर दिवाकर भट्टराई दाइले चाहिँ मलाई फेसबुकमा टेक्स्ट गर्नुभयो कि नानी के गरिरहेको छस्, एकचोटि अडिसन दिन आइज भनेर भन्छ। अनि म चाहिँ स्योर नै थिइनँ कि अब मैले मुभी नै गर्छु भन्ने त्यो, त्यही पनि मैले सोचेँ let's try, मैले गर्न सक्छु भन्ने जस्तो फिल भएको थियो। अनि म गएँ, अनि लाइक कति धेरैजना थियो, अनि डर पनि लागिरहेको थियो म त सेलेक्ट हुँदैन।
सब्सक्राइब गर्न नबिर्सिनु होला।